भगवती पाण्डेलाई कारबाही गर। दानबहादुर कार्कीलाई निलम्बन गर। हामी युद्ध चाहन्न, हामी युद्ध चाहन्न, विभेद हिंसा सहन्न, विभेद हिंसा सहन्न। भगवती पाण्डेलाई कारबाही गर। दानबहादुर कार्कीलाई निलम्बन गर। भगवती पाण्डेलाई कारबाही गर। अपमान हेला सहन्न, अपमान हेला सहन्न। दानबहादुर कार्कीलाई निलम्बन गर।
शीतल पाण्डे पक्राउ परेको थिएन। हामीले त्यसलाई शान्तिपूर्ण रूपले हामीले पक्राउको माग गर्दाखेरि उहाँहरूले झुटो आरोप झुटो आश्वासन हामीले दिएर शीतल पाण्डेलाई हामीले कारवाही गरिसकेका छौँ, पक्रिसकेका छौँ, हामी कारवाही गर्छौँ भनेर चाहिँ त्यहाँका एसएसपी दानबहादुर कार्कीले चाहिँ हामीलाई झुटो आश्वासन दिएर हामीलाई चाहिँ गेटबाट प्रहरीहरूले हामीले एकदम शान्तिपूर्ण रूपले चाहिँ हामीले त्यहाँ हाम्रो आवाज प्रदर्शन गर्दथ्यौँ। प्रहरीले जबरजस्ती चाहिँ लट्ठीले धकेलेर हामीलाई रोडभन्दा धेरै बाहिर पुर्याइसकेपछि उनीहरूको अब हामीलाई हाम्रो मैदान खुल्ला भयो भन्ने उहाँहरूले लागेपछि उहाँहरूले लाठी चार्ज गरियो। त्यस पछाडि हाम्रो तामाङ मगर समुदायले चाहिँ ढुङ्गा प्रहार गरे हो। तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ, कति मिडियाहरूले त्यहाँ क्यामेरा डाउन गरेको छ, मिडियाले माथि पनि त्यो आक्रमण गरेको छ, तपाईँहरूलाई थाहा नै छ होइन।
थाहा छ, हामी पनि त्यही थियौँ, शिलापत्रले पनि यहाँहरूको प्रसारण गरेको छ।
जतिसम्म त्यहाँ महिला अहिले हाम्रो चाहिँ अभियान त महिलाहरू
यद्यपि आजको चाहिँ बताइदिनुहोस् न, कति सङ्ख्यामा हुनुहुन्छ यहाँहरू?
आजको पनि हाम्रो त्यही हो, शीतल पाण्डे भगवतीलाई चाहिँ कारवाही गरियोस्। अहिलेसम्म कारवाही गरिएको छैन सरकार, सिङ्गो सरकार प्लस हामी मगर तामाङ जातिलाई चाहिँ दबाउने पक्षमा छ। यही सोच अझै पनि राखिरहन्छ भने अब हाम्रो चाहिँ कार्यक्रम भनेको यो रोकिनेवाला छैन। हामी रोक्दैन, रोक्दैन, हामी हाम्रो ज्यानको बाजी किन होस्, हाम्रो चाहिँ हाम्रो हाम्रो हजुर अझ सङ्ख्यामा तपाईँ हामी गर्ने कुरा छैन।
अनुमानित रूपमा आज कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ यहाँहरू, केही छ? आज कति सङ्ख्यामा हुनुहुन्छ यहाँहरू?
तपाईँको चाहिँ क्यामेराले, तपाईँको चाहिँ मिडियाले चाहिँ गर्नुहोस्। यो गर्नको लागि कुनै यो पुलिस ब्यारेक आर्मी ब्यारेकको सिपाही गर्ने जस्तो होइन।
यो शान्तिपूर्ण रहन्छ कि यसले कुनै उग्र रूप पनि लिन्छ, के छ?
यहाँ हेर्नुहोस्, जनता उर्लेको तामाङ गुरुङ मगरलाई दबाउन खोजिन्छ भने अब देख्नुहुन्छ पावर, तामाङको पावर देख्नुहुन्छ अब चाहिँ होइन।
ठुलो सङ्ख्या छ यो। तपाईँहरू शान्तिपूर्ण रूपमै।
नेपाल जनजाति तामाङहरूको चाहिँ होइन, जति पनि पहिलादेखि चाहिँ पहिलाको पुस्ताौँ पुस्तादेखि हेपी आएको चलनलाई यसलाई चाहिँ निर्माण दिन खोज्या हो। अब तामाङ मगर गुरुङ कुनै पनि जनजाति यहाँ दबिएर बस्नेवाला छैन, कुरा बुझ्नुभयो? त्यही भएर हेर्नुहोस्, तपाईँहरूको क्यामेरा लगाउनुहोस्। मेरो कुमार तामाङ।
अहिले बानेश्वर क्षेत्रमा बर्सात भएपछि यो आन्दोलन थोरै खोलिएको छ। छाता भएकाहरू छाता उडिराख्नु भएको छ, तर छाता नहुनेहरू ओझेल लाग्न थाल्नु भएको छ। उहाँहरू भगवती पाण्डेलाई कारवाहीको माग गर्दै एउटा टेलिभिजन कार्यक्रममा भगवती पाण्डेले यो समुदायको मर्ममाथि, आस्थामाथि, संस्कारमाथि चाहिँ प्रहार गरेको भन्दै उहाँहरू आन्दोलित भइरहनु भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट तामाङ समुदायका मानिसहरू चाहिँ अहिले यो सडकमा आइरहनु भएको छ। देख्न सक्नुहुन्छ, उहाँहरू ब्यानर लिएर यसरी प्रदर्शनमा उत्रिनु भएको छ।